सबै मेरो प्रिय मित्रहरूमा हार्दिक ख्रिस्ट न्यानो अभिवादन साथै नमस्कार टक्राउँदछु। र मैले अस्ति शनिबारको दिन एउटा सानो ईश्वरीय सुसन्देश युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट मैले प्रचार गर्ने एउटा मौका पाएको थिएँ। र सँगसँगै मैले त्यो अलिकति भागहरू होइन, मेरो यो धारावाहिक हिसाबले म प्रचार गर्दै जानेछु। म समय बेसी लिँदिनँ, किनभने मानिसकोमा यो भिडियो हेरिरहने बेसी समय पनि छैन है। बेसी भने 5-6 मिनट, अस्ति पनि 6 मिनट 4 सेकेन्डको मेरो एउटा भिडियो बनेको रहेछ। र योपालि पनि म 5 मिनटको, 6 मिनट यस्तै बनाउने म इच्छा मैले गरिरहेको छु। अहिले 3 बज्नुलाई 10 मिनट छ है, ठिकै त्यो टाइमलाई मध्यनजर राखेर मैले यहाँ गरिरहेको छु। अनि मैले त्यहाँनिर यीशुलाई, ईश्वरलाई अथवा परमेश्वरलाई हेर्ने र परमेश्वरको नजिक कसरी पुग्ने भन्ने विषयमा मैले बोल्दै गर्दा मैले जक्कैको विषयहरूमा राखेको थिएँ। अनि जक्कैले त्यहाँ यीशुलाई भिडको कारणले गर्दा देख्न नसकेको र बाटोमा आइसकेपछि पछिबाट ऊ नेभारा गोठमा चढेपछि यीशुलाई देखेको ती कुरा रहेको थियो। र म अब त्यहीँबाट सुरु गर्नेछु है। मैले भनेको थिएँ त्यति बेला पनि म त्यो भिडको बारेमा भनेर चाहिँ किन भिडबाट जक्कै निक्लेर आए र अलग्गै बसे, अनि त्यो भिड के हो, को हो, अनि त्यो रुखमा चढेको कुराहरू, त्यो बाटोको कुराहरू होइन म भन्न चाहन्छु। जक्कै त्यहाँबाट निक्लेर आए त्यो भिडबाट। त्यो भिडलाई हामी थुप्रै प्रकारले विश्लेषण अथवा व्याख्या गर्न सक्छौँ। त्यो एउटा मण्डली पनि सम्झन सक्छौँ, त्यो एउटा संसार पनि भन्न सक्छौँ। किनभने आज मानिसहरूले भिड रुचाउँछन्, भिड रुचाउँछन्। तर तपाईँले एउटा कुरो याद गर्नुहोस्, जब जक्कैले येशूलाई त्यहाँबाट देखेनन् अनि त्यो भिडबाट निक्ले, ऊ अलग्गै गए। तर उसकोमा चाहना भन्ने कुरो थियो, येशू प्रतिको एउटा समर्पण भन्ने कुराहरू थियो। त्यो कुरो चाहिँ प्रभुले देख्नुभयो। त्यत्रो भिडमा 6000को भिड त बाइबलमा लेखेको छ, त्योभन्दा बेसी पनि थियो होला। त्यो भिडमा त्यो भिडलाई छोडेर जब जक्कै निक्लेर गयो, अनि येशू पनि त्यो भिडलाई छोडेर निक्लिनु भयो। हामी यो पनि बुझ्छौँ कि येशूलाई पनि भिड मन पर्दैन। अनि त्यो भिडमा आएको कुनै व्यक्ति पनि येशू प्रति डेडिकेट थिएन, समर्पण थिएन। येशूलाई हेर्न भनेर उनीहरू आएको होइन, तर येशूबाट केही पाउने आशामा आएकोहरू थिए। मतलब त्यो भिडमा स्वार्थ लुकेको थियो। त्यो भिडमा एकदमै आफ्नो त्यो मतलब लोभीपना कुराहरू, स्वार्थपूर्तिको कुराहरू, भौतिक कुराहरूको लालचमा आएको थियो। केही दिन्छ कि, केही पाउँछु कि भन्ने हिसाबले उनीहरू आएको थियो। तर जक्कै त्यसरी गएको थिएन। जक्कै सिर्फ येशूलाई हेर्न चाहन्थ्यो, उहाँको कीर्ति सुनेर उहाँ कस्तो हुनुहुन्छ होला भनेर जक्कैले चाहिँ हेर्न चाहन्थ्यो। ऊ लालचमा गएको थिएन, स्वार्थपनमा गएको थिएन। तर त्यो भिड जो थियो, त्यो भिड चाहिँ लालचले डुबेको भिडहरू थियो। एउटा आशमा, के पाउने आशामा भएको भिड थियो। त्यसर्थ येशूले पनि जानेर येशूले पनि त्यो भिडलाई छोड्नुभयो। त्यो भिडबाट येशू पनि निक्लेर जक्कै जहाँ थियो उहाँ जक्कैको पछि जानुभयो। हेर्नुहोस्, किनभने प्रभुलाई थाहा भयो। अनि बाइबलमा कति ठाउँ यसरी लेखिएको छ, धेरै ठाउँहरूमा यसरी लेखेको छ, 100वटा भेडामा एउटा हरायो भने मालिकले चाहिँ 99 है, 99वटालाई छोडेर एउटाको पछि लाग्छ भने जस्तै आज त्यो हजारौँको भिडलाई छोडेर प्रभु येशू चाहिँ एकजनाको पछि गयो, जक्कैको पछि गयो। किनभने प्रभुलाई थाहा थियो कि सच्चा हृदय, सच्चा मन र समर्पण चाहिँ त्यही व्यक्तिको मात्रै थियो भनेर प्रभुले जान्नु भएर प्रभुले पनि भिडलाई छोड्नुभयो, त्याग्नुभयो। किनभने त्यो भिड चाहिँ एकदमै स्वार्थमय र एकदमै त्यो भिड चाहिँ एकदमै आफ्नो भौतिक कुराको लालचले भरिएको भिडहरू थियो। अनि मैले 5 मिनट भनेको थिएँ, 5 मिनट भएछ, अलिकति बोल्नु होला है ल। अनि येशू त्यो भिडबाट निक्लेर आउनुभयो। त्यो भिडको प्रभुले वास्ता गर्नु भएन। तर हामीलाई चाहिँ भिड पुरा मनपर्छ, जति बेसी भयो त्यति मनपर्छ। तर प्रभुलाई पनि भिड मन पर्दैन। त्यसै त प्रभुले पनि भन्नुभयो नि, जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ म उपस्थिति हुन्छु। तर त्यो दुई तिनजना चाहिँ प्रभुप्रतिको समर्पण भएको, परित्याग भएको, प्रभुप्रतिको मरिमेट्ने विश्वासयोग्य भएको, जक्कै जस्तै भएको व्यक्तिहरू चाहिँ प्रभुले चाहनुहुन्छ। प्रभुले दुई कि तिनजना भन्नुभयो, तर प्रभु स्वयं चाहिँ आज एकजनाको पछि, जक्कैको पछि जानुहुँदै थियो हजारौँ भिडलाई छोडेर। यसैले प्रिय हो, आज तपाईँ हामीले भिडमा हामीले येशूलाई खोज्नु मिल्दैन, किनभने भिडमा चाहिँ येशू हुँदैन भन्ने कुरो बाइबलले भन्छ। किनभने भिडलाई त छोडेर येशू त निक्लिसक्यो। किनभने जुन भिडमा त्यो व्यक्तिहरू आएको थियो, त्यो व्यक्तिहरूको त सबै कुराहरू प्रभुले जानिसक्नु भएको थियो। तसर्थ एउटा प्रभुप्रतिको समर्पण, परित्याग, एउटा बलिदान चाहिँ प्रभुले जक्कैलाई देख्यो। अनि त्यो बाटो भएर येशू निक्लेर जक्कै कहाँ जानुभयो। अनि प्रभुले भन्नुभयो, ए जक्कै, तिमी छिटो ओर्लेर आऊ। जक्कै पनि छक्कै पर्यो, अरे मैले पहिलोपल्ट येशूलाई भेट्दैछु, तर उहाँले त मेरो नाम काटेर बोलाउँदैछ जक्कै भनेर। मैले त उहाँको नाम सुने, तर म आज देख्दैछु, अहिले देख्दैछु, उहाँले पनि मलाई अहिले देख्नुहुँदैछ, तर मेरो नाम काटेर उहाँले कसरी मलाई बोलाउनु भयो, ए जक्कै तिमी छिटो ओर्लेर आऊ। अनि बाइबलमा लेखेको छ, उहाँले हाम्रो नाम काडी काडिकन बोलाउनुहुन्छ। अनि हामी हाम्रो आमाको गर्भमा रच्नभन्दा अघि नै, हामी रचिनभन्दा अघि नै प्रभुलाई यी कुराहरू थाहा थिए। हामी कसरी रचिन्छौँ, कसरी बनिन्छौँ, अनि हाम्रो जीवन कसरी बढ्छ भन्ने कुरा चाहिँ प्रभुलाई अघिबाटै थाहा थियो। अनि जक्कैको विषयमा, जक्कै आमा गर्भमा आएदेखि, जन्मेदेखि, उसको बाल्यावस्थादेखि, उसको जवानीपनदेखि त्यहाँसम्म आउँदाको सबै कुराहरू जक्कैको विषयमा प्रभुलाई थाहा भएकोले गर्दाखेरि प्रभुले उहाँको नाउँ काटेर भन्नुभयो, जक्कै तिमी छिटो ओर्लेर आऊ। अनि जक्कै चाहिँ एउटा नेभाराको बोटमा चढेको थियो है। कुरा गर्दै जाँदा अब अलिकति नेभाराको बोटलाई पनि छौँ। अनि नेभाराको बोटमा किन चढ्यो हेर्नुहोस्। आज हामी धेरै अलिकति प्राकृतिक कुराहरूलाई पनि हामी अलिकति छौँ है। मोटामोटी आजको मेसेज त 10 मिनट हुने रहेछ। पर्यावरण, प्राकृतिक कुराहरू है, अब यो रुखपात होइन, वन जङ्गलको कुराहरूमा आज हामीलाई आवश्यकता छ। अनि बाटोको छेउमा है नेभाराको रुखहरू रोप्नु कति शोभनीय कुराहरू थियो रहेछ। एकदमै नेभाराको रुखमा नेभाराको फलहरू लागेको हुन्छन् होइन। नेभाराको पत्ताहरू टिपेर हामी त्यसमा दुना गाँसेर भातहरू खान सक्छौँ। नेभाराको चाहिँ थुप्रै गुणहरू छ होइन। घामको बेलामा शीतल पानीको बेलामा पानीले नभिजोस् भनेर है, त्यसमा हामी ओत लाग्न सक्छौँ, किनभने त्यसको पातहरू ठुल्ठुलो हुन्छ। सँगसँगै एउटा मूल्यवान कुरो चाहिँ के छ भने नेभाराको चोप। नेभाराको चोप चाहिँ मेडिसन हो है प्रिय। नेभाराको चोप फल त त्यसै पनि तपाईँको र मेरो निम्ति स्वास्थ्यको निम्ति फाइदाजनक छँदैछ है। सँगसँगै त्यसको जुन चोप छ त्यो चोप चाहिँ तपाईँ र मेरो निम्ति मेडिसन हो। त्यो चोप चाहिँ केमा लाउने, कुन बिमारको चोप हो भन्दा चाहिँ त्यो चोप चाहिँ जब हाम्रोमा पिलोहरू निक्लिन्छ है, त्यो सबै बिमारहरूमध्येमा एउटा बिमार चाहिँ हो पिलो। आजको दिनमा पो त्यति साह्रो हामी पिलोको बारेमा हामीलाई के जस्तो पनि लाग्दैन, किनभने अहिले एकदमै मेडिकल उयसमा पुरा होइन अब विकास भएकोले गर्दाखेरि यसको उपचारको कुराहरू छन्। तर त्यति बेलाको बेलामा हेऱ्यो भने चाहिँ पिलो चाहिँ भयङ्कर डरलाग्दो रोग हो। पिलो निको हुन सक्दैन, किनभने यहाँ थुप्रै प्रभुको दासहरू, अगमवक्ताहरू पिलोको रोगले मृत्युको मुखसम्म पनि गएको हामीले बाइबलमा भेटेका छौँ होइन। अनि त्यो चाहिँ चोप चाहिँ पिलोमा लाउनुपर्छ। पिलोको टुप्पामा पनि पिलोको वरिपरि त्यो चोप दलेर चाहिँ एकदम सादा पेपरले ट्याप्पै टालिदियो भने चाहिँ त्यो पिलो चाहिँ स्याप्पै सुकाउने गर्छ है नेभाराको उयसले चाहिँ। र यसरी आज प्रभु स्वयं त डक्टरहरूको डक्टर हुनुहुन्छ, प्रभु स्वयं त रोगहरूलाई हरण गर्ने एउटा प्रभु हुनुहुन्छ। तर सँगसँगै आज जुन ठाउँमा जक्कै चढेको थिए त्यो रुख पनि आज मेडिसनमा रूपमा हामी त्यसलाई देख्छौँ। र जक्कै आए अनि उहाँले आफ्नो घरमा स्वागत गरे अनि प्रभुले भन्नुभयो आज यो घरले उद्धार पाएको छ। प्रभुले जक्कैले उद्धार पाएको छ भन्नु भएन, तर यो घरले उद्धार पाएको छ। र प्रिय मित्रहरू, फेरि म रहेको अझै कति कुराहरू छ है, फेरि म पछिको दिनमा आज मङ्गलबार, मैले अस्ति शनिबार एउटा मेसेज भने, अब मङ्गलबार फेरि शनिबारको दिन चाहिँ फेरि रहेको उपरान्त मेसेजहरू फेरि म आजको यही कुराबाट है कहाँदेखि भने यीशु प्रभुले भन्नुभयो यो घरले आज उद्धार पाएको छ। घरले भन्नुभयो, जक्कै तिमीले भनेर भनेन। अनि यहीँदेखि फेरि म सुरु गर्नेछु। अनि जक्कैले त्यो भिडलाई छोडेर, यीशु प्रभुले, सरी, यीशु प्रभुले जब त्यो भिडलाई छोडेर आउनु हुँदाको त्यो बाटोको बारेमा पनि म तपाईँहरूलाई अलिकति छर्नेछु। र धन्यवाद, तपाईँले यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म तपाईँप्रति पूर्ण आशा भरोसा टक्राउँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।